विद्यालयका प्रधान अध्यापक महोदय श्री कल्याण कुमार तामाङजीलाई म यहाँ निम्त्याउन चाहन्छु।
र आज 26 नोभेम्बर 2021 को दिन सोनादाह उच्चतर माध्यमिक विद्यालयको एउटा अर्को पृष्ठ पनि खोलियो, लेखियो। र त्यो के हो भने ज्ञानदीप पत्रिका, स्कुल म्यागजिन। अनि यो स्कुल म्यागजिन अघि हाम्रा नरेश सरले तपाईँहरूलाई जनाउनु भयो, आजभन्दा 29 वर्ष अघि यो ज्ञानदीप पत्रिका स्कुलमा हाम्रो भूतपूर्व प्रधान अध्यापिकाद्वारा सुरु गरिएको हो। र 29 वर्षको लामो अन्तरालपछि आज पुनः यो पत्रिका विमोचन गर्ने हामी तर्खरमा छौँ। त यो तर्खर गरेको हामीले धेरै वर्ष भयो, 3-4 वर्ष भन्दा पनि अझै ज्यादै भएको जस्तो लाग्छ। तथापि हाम्रो शिक्षकद्वय, विशेष गरिकन मैले उहाँहरूको नाम नलिकन सक्दिनँ, शिक्षकद्वय नरेश कटुवाल अनि हाम्रो नवीनम थापा र यिनीहरूको सक्रियता, यिनीहरूको सम्पूर्णताले आज ज्ञानदीप पत्रिकाले पुनः आफ्नो जीवन पायो भन्नमा अत्युक्ति नहोला। र आजको यस कार्यक्रममा, यस विमोचन कार्यक्रममा हाम्रा अध्यक्ष केबी मुखिया सर र चिफ गेस्ट प्रमुख अतिथि हाम्रो मेघनाथ शर्मा सर र हाम्रो भूतपूर्व प्रभारी भगवान सर, प्रताप सर, रेवारानी गुरुमा, हाम्रो शकुन्तला गुरुमा, शमशेर दाजु लगायत हाम्रो एमसीका कर्मठ सदस्य प्रतिमा तामाङ र मिडियाका भाइहरूलाई सबैलाई अनि अन्य जति पनि गेस्टहरू उपस्थित छन् सबैलाई आजको यस विमोचन समारोहमा म स्वागत गर्दछु। र स्कुलमा स्कुल म्यागजिनको आफ्नै महत्त्व हुन्छ, यो तपाईहरूलाई सबैलाई थाहा भएकै कुरो र नानीहरूले पनि बुझिराख्नु पर्यो कि जुन चाहिँ साहित्यिक गतिविधिको सुरुवात हुन्छ स्कुलबाटै सुरु भएको हुन्छ। कसैको पनि, कुनै पनि व्यक्तिको, कुनै पनि नानीको, कुनै पनि साहित्यिकको। र यही ज्ञानदीप पत्रिका, ज्ञानदीप यो स्कुल म्यागजिन नै यस्तो म्यागजिन हो जहाँबाट हामी गर्व गर्छौँ कि हामीले आज नरेश कटुवाल जस्तो एउटा साहित्यिक सर पनि पायौँ। नरेश कटुवाल पनि यस विद्यालयको भूतपूर्व विद्यार्थी नै हो र हामीलाई गर्व लाग्छ। र अब आउने नानीहरू जति पनि छन् तिनीहरूले पनि यसरी नै यो पत्रिकामा आफ्नो योगदान दिनुपर्ने हुन्छ र त्यो दिनुपर्छ पनि। र अरू म केही पनि भन्दिनँ, मेरो जुन चाहिँ स्वागत सम्भाषण थियो र सबैलाई पुनः म स्वागत जनाउँदै अनि अभिवादन गर्दै मेरो यो दुई शब्द यतिमै समाप्त गर्दछु। धन्यवाद।
अत्यन्त उपस्थित हुनुभएका आदरणीय शिक्षक शिक्षिकागण, माननीय मुख्य महानुभावहरूलाई मेरो हार्दिक शुभकामना व्यक्त गर्छु। म समीक्षा थापा, 12औं श्रेणीकी छात्रा, तपाईहरू समक्ष एउटा सानो कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ आमा। आमा। ईश्वरले गर्नुभयो सृष्टि नारीको, त्यही नारीमा उच्च स्थान आमाको। आमाको रहेछ अनेक रूप संसारमा, आमाको माया गहिरो सागर जस्तो, आमाको छाया शीतल समीर जस्तो। छैन संसारमा कोही पनि आमा झैँ, ईश्वर पनि बस्छन् आमाको हृदयमा नै। जीवनलाई अर्थ दिन सिकाउँछिन् आमा, आदर्श मानव बन्न सिकाउँछिन् आमा, सबैलाई बाटो देखाउँछिन् आमा। कर्म छ यहाँ शब्दको सङ्गालो आमाप्रति, चढाउँछु म मेरो श्रद्धा अनि प्रेम उनीप्रति। यसै कविताले चिनाउँछु उनलाई सबै अघि, अनि भन्छु यही सत्य सधैँ उनीप्रति। ईश्वरले गर्नुभयो सृष्टि नारीको, त्यही नारीमा उच्च स्थान आमाको, त्यही नारीमा उच्च स्थान आमाको। धन्यवाद।
र हामीले पहिला पनि भनिहाल्यौँ, यो कार्यक्रम, यो विमोचन कार्यक्रम हामी लगभग 3 वर्षको अन्तरालमा गऱ्यौँ। यो कविताहरू लेखेको नानीहरूले 8औं 9औं श्रेणी पढ्दाखेरि लेखेका कविताहरू आज ती नानीलाई नै हामीले पठन गर्ने मौका दिइरहेका छौँ र नानीलाई धेरै धेरै धन्यवाद। र अहिले मात्र हाम्रो समक्षमा यस विद्यालयलाई आफ्नो सर्वस्व दिएर, आफ्नो जीवन दिएर, आफ्नो बहुमूल्य समय दिएर शिक्षाको क्षेत्रमा समय दिनुहुने हाम्रा अति प्रिय गुरुआमा उमा डुक्पाज्यू यहाँ आउनुभएको छ। उहाँलाई पनि हामी खादा अर्पण गरेर स्वागत गर्नेछौँ। सोही क्रममा अब कविता वाचनको निम्ति हाम्रा छात्र मनिष राईलाई म यहाँ निम्त्याउन चाहन्छु। अर्को कविता वाचनमा यहाँ आउँदैछन् छात्र सेवक तामाङ।
उपस्थित शिक्षक शिक्षिकागण साथै सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै म मेरो छोटो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ साथी। साथी साथी मात्र हो घर बाहिर देखरेख गर्ने, साथी एक मानिस हो हर काममा सहयोग गर्ने, साथी बिहानका सूर्य नै हो, साथी रातका चन्द्र नै हो। साथी एउटा मानिस मनको भाव बुझिदिने, साथी एउटा मानिस मनको नजिक बसिदिने, साथी कोही जीवनमा रहन्छन् त साथी कोही जीवनमा रहँदैनन्, साथी कोही छोडिन्छन् त साथी कोही हराउँछन्। धन्यवाद।
हामी कार्यक्रमको अर्को चरणमा यहाँ गीत प्रस्तुतिको निम्ति बोलाउन चाहन्छौँ छात्रा ईशा तामाङलाई।
चौबन्दीमा बाटो केही बाना छैन भन्दैमा, फेरिमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा बाटो केही बाना छैन भन्दैमा,
गर्नु भनेको कुनै पनि क्षेत्रको, कुनै पनि ठाउँको लिखित परम्परालाई, इतिहासलाई जोगाएर राख्नु अथवा दस्तावेज बनाएर राख्नु हो। र मलाई लाग्छ आफ्नो तागतमा, आफ्नो बलमा, हतियारहरूको कमीमा, अनुभवको कमीमा बारम्बार युद्धहरू हारिन्छन् अनि ती अभावहरूमा हारेका युद्धहरू हामीले जित्न सक्छौँ। तर एकपल्ट जब हामी कागजमा युद्ध हार्छौँ, त्यो लिखित रूपमा हारेको युद्ध सधैँभरि नै हामी हारिरहेका हुन्छौँ, हामी जित्न सक्दैनौँ। त्यसकारणले यो समयसँग पैठोजोरी गर्दै भए पनि, यो समयलाई चुनौती दिँदै भए पनि हामीले लिखित दस्तावेजलाई बनाउने काममा हामी लागि परेका हौँ। यी नानीहरूका भावनाहरूलाई सङ्ग्रह गर्ने हामीले सानो साहस जुटाएका छौँ र यही साहसलाई, यही हाम्रो जुटाइलाई अहिलेको उपलब्धि सम्झँदै अब आजको हाम्रो विमोचन यस कार्यक्रमलाई सुरु गर्न लागिरहेका छौँ। र विमोचनको निम्ति म यहाँ निम्त्याउन चाहन्छु आजका कार्यक्रमका सभापति महोदय श्रद्धेय सर, उहाँ वरिष्ठ निबन्धकार पनि हुनुहुन्छ, उहाँ श्री केबी मुखियाज्यू, उहाँलाई हामी मञ्चमा निम्त्याउँदछौँ। त्यसरी नै साहित्यकार प्राध्यापक मेघनाथ छेत्रीज्यू, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। पिएन सुब्बा मेमोरियल ट्रस्टका हाम्रा माननीय सदस्य श्री बीके सुब्बा सरलाई पनि यहाँ निम्त्याउन चाहन्छौँ। साथै विद्यालयका पूर्व शिक्षक अनि प्रभारी हुनुहुन्छ संस्थापक शिक्षक श्री भगवान बमजनज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। साथै हाम्रा विद्यालयका प्रधान अध्यापक महोदय श्री कल्याण कुमार तामाङज्यू अनि सम्पादक मण्डलीका हाम्रा विशिष्ट सदस्य आदरणीय गुरुआमा कुमुद सुन्दासलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। र सबैले जोरदार ताली बजाएर नानीहरूले पनि यो विद्यालयको मुखपत्र पत्रिका ज्ञानदीप पत्रिका आज यहाँ विमोचन हुन लागिरहेको छ। र यो एउटा धेरै लामो पर्खाइमा आज हामीले यो मौका पायौँ र आज हाम्रा विशिष्ट व्यक्तित्वहरूको बाहुलीबाट पत्रिका विमोचन हुन लागिरहेको छ। र आजका हाम्रा प्रमुख अतिथि प्राध्यापक मेघनाथ छेत्री सरलाई यो पुस्तक पत्रिका विमोचन भएको यहाँ घोषणा गरिदिन हुन निवेदन गर्न चाहन्छु।
सोनादाह उच्चतर माध्यमिक विद्यालयद्वारा प्रकाशित विद्यालयको वार्षिक पत्रिका ज्ञानदीपको विधिवत रूपमा विमोचन भएको म घोषणा गर्दछु। धन्यवाद।
सम्पूर्ण हाम्रा माननीय अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई यथास्थानमा गएर बसिदिने म निवेदन गर्न चाहन्छु।